अहिले वर्ल्डमै फ्युल प्राइस एकदमै हाई भइरहेको छ अनि सिटीमा यति धेरै जाम हुन्छ अथवा हामीलाई कतै पार्क गर्न पर्यो, सपिङ जानु पर्यो भने पनि एकदमै झन्झट लागिरहेको हुन्छ। त्यही भएर पनि मिनी इभी कारहरूले चाहिँ मेक सेन्स गर्छ जस्तो लाग्छ मलाई। अनि त्यति मात्रै नभएर यदि हामी हाइवे जानु पऱ्यो भने चाहिँ एसी चार्ज मात्रै हुन्छ मिनी कारमा, त्यही भएर पनि इभीमा जान सकिँदैन भनेर जस्तो लाग्छ भने चाहिँ यसमा चाहिँ अब डिसी चार्जिङ पनि सपोर्ट गर्छ है। त्यही भएर हामी लङ डिस्टेन्स पनि ट्राभल गर्न सक्छौँ। And this is BAW E7 Pro mini EV। आज हामी हेर्नेछौँ यो भेहिकल कस्तो छ भनेर। Hello and welcome back to कारहरू। कारहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। म विक्रम फेरि पनि आइसकेको छु यो मिनी इभी कार कस्तो छ भनेर इन डिटेलमा रिभ्यू गर्नलाई। अब हेरौँ है त यो गाडी कस्तो छ भनेर। सायद तपाईँहरूले BAW ब्रम्बी चाहिँ नेपालमा पहिला पनि देखिसकेका हुनुपर्छ, किनकि अलरेडी लन्च भइसकेको थियो। यो चाहिँ E7 Pro त्यसकै अपडेटेड भर्जन थियो। यसमा अब स्टाइलिङ चेन्ज भएको छ, मेजर भनेको चाहिँ ब्याट्रीमा चेन्ज छ, फिचर्सहरू पनि एडेड भएर आएको छ। अहिले पछि हामी हेर्छौँ के के चेन्जेस भएको छ भनेर। यदि तपाईँहरूलाई BAW को बारेमा थाहा छैन भने यो चाहिँ एउटा चाइनिज कम्पनी हो। पहिलादेखि नै उनीहरूले आर्मीको भेहिकल्सहरू चाहिँ बनाउँथ्यो, 1951देखि नै उनीहरूले बनाउँथ्यो। एकदमै पुरानो कम्पनी हो चाइनाको पनि। अनि अहिले न्यू एनर्जी भेहिकलहरू चाहिँ उनीहरूले रिसेन्टली बनाइरहेको छ। अनि त्यही भएर पनि अहिले BAW E7 Proमा चाहिँ अपडेटेड भएर आएको छ। के के छ भनेर चाहिँ अब चेकआउट गरौँ है त। यो मिनी इभी कार भए पनि यसमा चाहिँ हामीले फ्रन्ट हिल ड्राइभ मोटर नभएर यसमा रियर हिल ड्राइभ मोटर पाउँछौँ, जुन चाहिँ 30 किलोवाटको छ, which produces 40 horse power generate गर्छ भने 85 एनएमको टर्क छ। अनि एकदमै एडिक्वेट छ। हामीले सिटीमा क्याजुअली हुन्छ नि चलाउँछौँ अथवा हामी हाइवे जान्छौँ भने पनि it can handle. हामीले उकालो पनि कस्तो उकालोमा पनि चलाएर हेऱ्यौँ, मजाले तान्यो कि हामी दुईजना बसेर चलाइरहेको थियौँ। यदि तपाईँहरू चारैजना बसेर चलाउनुहुन्छ भने I think it can go होइन, जस्तो बाटोमा पनि लिएर जान सक्छौँ। अनि प्लस हामीले जहिले पनि रियर ड्राइभ चाहिँ अफ रोडमा अथवा अलिकति अप्ठ्यारो बाटोहरूमा चाहिँ राम्रै ह्यान्डल गर्छ भने सायद अब पछि हामीले हेर्छौँ यो गाडी कस्तो कस्तो टेरेनमा चाहिँ लिएर जान सकिन्छ भनेर पनि। अनि यसमा चाहिँ अहिले हामीले बिगर ब्याट्री पाउँछौँ, 22.29 किलोवाट आवरको LFP battery पाउँछ। अनि LFPको चाहिँ मलाई एउटा के ढुक्क लाग्छ भने एउटा त लङ टर्म रिलायबल हुन्छ NMC भन्दा चाहिँ। अनि अर्को भनेको चाहिँ एभ्री टाइम हामीले 100% नै चार्ज गऱ्यो भने पनि ब्याट्री त्यति छिटो डिग्रेड हुँदैन। अनि यसको मैले सोर्स पनि हेरेको थिएँ कहाँबाट सोर्स भएको त भनेर, यो चाहिँ ग्याङफिङ लिथियमबाट सोर्स भएको। तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ यो कम्पनी कस्तो छ भनेर। मैले हेर्दाखेरि चाहिँ just it is a good company, उनीहरूले राम्रै ब्याट्री प्रड्युस गरिरहेको छ। अनि अरू म्यानुफ्याक्चरहरूलाई पनि, अरू कार ब्रान्ड्सहरूलाई पनि उनीहरूले ब्याट्री दिइरहेछ। अनि यसको क्लेम रेन्ज चाहिँ अहिले बढेको पनि छ, 260 किलोमिटर भनेर क्लेम गरिरहेको छ। इन्स्ट्रुमेन्ट क्लस्टरमा सेमै देखाउँछ। सायद हामीले प्र्याक्टिकली चलाउने होइन, अलिकति लाइट फुटै चलाएर हुन्छ सिटीमा, त्यो गर्दाखेरि चाहिँ अराउन्ड 220 किलोमिटर जस्तो चाहिँ सायद पाउन सक्छ होला। हामी अहिले ड्राइभ गरेर पनि हेर्छौँ 20 किलोमिटर जस्तो अथवा हुन्छ नि 10% जस्तो चलाइ हेरौँ होइन, कति जस्तो चाहिँ रेन्ज दिँदो रहेछ, ताकि हामीले त्यसलाई नै समराइज गर्न सक्छौँ कि कस्तो रेन्ज दिँदो रहेछ भनेर। अनि मोस्टली हामीले यो सिटी कारहरू चलाउनेको डे टु डे कम्युट गर्ने बेलामा एकजना दुईजना बसेर चलाइरहन्छ, त्यही भएर हामी दुईजना बस्दाखेरि चाहिँ कस्तो रेन्ज पाउँदो रहेछ भनेर त्यो पनि हेर्छौँ। अब चाहिँ हामी स्टाइलिङको कुरा गरौँ त भेहिकल कस्तो छ भनेर। सबैभन्दा फर्स्टमा चाहिँ चेन्ज भनेको चाहिँ पहिलाको ब्रम्बी चाहिँ अलिकति बक्सी सेप थियो भने यो चाहिँ अलिकति स्लिक देखिँदो रहेछ। फ्रन्टको स्टाइलिङ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अर्को भनेको चाहिँ यसमा अहिले यो DRL जस्तो बल्छ कि, यो बल्दाखेरि BAW पनि बल्छ होइन, यो बल्दाखेरि चाहिँ राम्रो पनि देख्दो रहेछ। यसमा हामीले प्रोजेक्टर हेलोजन चाहिँ हेडल्याम्प पाउँछौँ। हेडल्याम्पको थ्रु पनि सिटीको लागि चाहिँ it's decent. अनि हामीले कुनै पनि अगाडि अब पार्किङ सेन्सर्सहरू चाहिँ पाउँदैनौँ, तर टर्न इन्डिकेटर जस्तो स्टाइलिङको लागि पनि यहाँ दिएको रहेछ होइन, ठ्याक्कै यो बलिरहेको पनि हुन्छ। अनि क्रिजेसहरू पनि मजाको दिएको छ, एरोडाइनामिक होस् भनेर साइडमा पनि कस्तो मजाको क्रिजेस दिएको छ कि। अब एक्चुअलीमा साइडबाट हेरौँ है त भेहिकल कस्तो देख्छ भनेर। तपाईँहरूलाई यो कार भिडियोमा हेर्दाखेरि चाहिँ कत्रो छ भने जस्तो लाग्छ भने म तपाईँहरूलाई सबैभन्दा पपुलर यसमा एमजीको कमेटसँग अथवा उलिङको इयर इभीसँग चाहिँ कम्पेयर गरेर देखाउँछु है त। यसको लेन्थ चाहिँ 3475 एमएमको छ, त्यो भनेको 3.4 मिटरको चाहिँ भेहिकल हो। कमेट इभीहरू चाहिँ 2.9 मिटरको भेहिकल हो। अलमोस्ट 500 एमएमले चाहिँ यो लङ्गर छ, 1.5 फिट जत्रो चाहिँ यो लामो छ, किनकि यो चाहिँ 5 डोर हो भने तिनीहरू चाहिँ 3 डोर भेहिकल हो। त्यही भएर पनि अलिकति स्पेसियसै छ तपाईँहरू भित्र बस्नुहुन्छ भने पनि। अनि हाइट हेर्नु सक्नुहुन्छ, मेरो हाइट चाहिँ 6 फिट हो भने यसको चाहिँ 1575 एमएमको हाइट छ, 1.5 मिटरको। त्यस्तै विथ हेर्ने हो भने चाहिँ 1585 एमएमको चाहिँ यसको विथ छ। त्यही भएर पनि भित्र बस्दाखेरि पनि स्पेसियस लाग्ने। अनि व्हिल बेस पनि लामै छ कि यसको 2240 एमएमको चाहिँ व्हिल बेस छ। त्यही भएर पनि सिटिङ पोजिसन तपाईँहरूले भित्र बस्नुहुन्छ भने मेरो हाइटको लागि कस्तो हुन्छ भने अहिले म देखाउँछु तपाईँहरूलाई। अनि एभरेज नेपाली हाइटको लागि मान्छे बस्ने हो भने चाहिँ I think it can handle है त्यतिको चाहिँ। अनि नेपाली रोड्समा चाहिँ हामी जहिले पनि ग्राउन्ड क्लियरेन्स अब त अब हुन्छ नि कतै अब ब्रेकर्सहरू छ भने ब्रेकरमा छोयो त्यस्तो भनेर चाहिँ पार्किङमा पनि छोयो भनेर हुन्छौँ। यसमा चाहिँ हामीले कम्पनीले क्लेम गरे अनुसार 190 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स यसमा दिएको छ। अनि व्हिल साइज चाहिँ अहिले हामीलाई 14 इन्चको अलॉय व्हिल्स दिएको छ। ब्रेक क्यालिपर पनि रेड पेन्टेड रहेछ कि, त्यो चाहिँ मलाई दामी लाग्यो। हामीले डिस्क ब्रेक पाउँछौँ फ्रन्टमा चाहिँ, रियरमा चाहिँ हामीले ड्रम ब्रेक दिएको छ। अघि मैले जुन क्रिजेसहरू दिएको छ, एरोडाइनामिकलाई हेल्प गर्छ भनेको थिएँ नि, यहाँ यस्तो क्रिजेसहरू दिएको छ। अनि यो चाहिँ हामीलाई ब्ल्याक कलरको दिएको छ, त्यस्तै रुफ पनि ब्ल्याक कलरको दिएको छ। त्यसले गर्दाखेरि चाहिँ माथिपट्टि ग्लास छ कि भने जस्तो फिल हुन्छ। डुवल कलरमा चाहिँ पाउँछ हामीले। अनि मिनी कार भए पनि रियरको ग्लास टिन्टेड रहेछ कि, जुनले गर्दाखेरि हामी एकदमै डिरेक्ट सनलाइटमा चलाइरहेको छ अथवा गर्मी सिजनमा चलाइरहेको छ भने त्यति धेरै पछाडि घाम पनि लाग्दैन होइन, त्यसले गर्दा पनि। अनि चार्जिङ पोर्ट चाहिँ फ्रन्टमा पनि दिएको छ हामीलाई, उतापट्टि साइडमा पनि दिएको छ। Let's check out. यसको यहाँ साइडमा चाहिँ हामीले एसी चार्जिङ पोर्ट पाउँछौँ, जुनमा चाहिँ 3.3 किलोवाटसम्मको सपोर्ट गर्छ। घरमै चार्ज गर्छ भने यसमा क्विकली नै गर्न सक्छ, 3-4 घन्टामा चाहिँ हामीले चार्ज गर्न सक्छ भने फ्रन्टमा चाहिँ हामीले डिसी चार्जिङ पोर्ट दिएको छ। त्यसमा चाहिँ हामीले कति किलोवाट भनेर चाहिँ कम्पनीले मेन्सन गराएको छैन। अहिले हामी एउटा चार्जिङ सेसनमा गएर चेक पनि गर्छौँ कति हुँदो रहेछ स्पिड भनेर। अनि यसले चाहिँ 30 टु 80% जम्मा 35 मिनट्स जस्तोमा चाहिँ चार्ज गर्न सक्छ। त्यही भएर हामी हाइवेमा जान्छौँ भने क्विकली चार्ज गरेर धेरै ब्रेक नलिकन नै होइन आफ्नो डेस्टिनेसनमा पुग्न सक्छौँ। फ्रन्टबाट चाहिँ भेहिकल स्लिक देख्छ भने रियरबाट चाहिँ बक्से देख्छ। यसमा चाहिँ हामीले स्पोइलर पनि दिँदो रहेछ कि, त्यसले गर्दा हल्का स्पोर्टी जस्तो देख्दो रहेछ, एट्याच जस्तो देख्छ। अनि ग्लास पनि यसको टिन्टेडै रहेछ, रियरमा पनि टिन्टेड पाउँछ, तर रियरमा कुनै हामीले डिफगर वाइपरहरू चाहिँ पाउँदैन। सिटी कारहरूमा अलिकति मिस आउटै भइरहेको हुन्छ। बिएडब्लु भनेर लोगो दिएको छ, त्यस्तै E7 Pro भनेर ब्याजिङ दिएको छ। अनि बुट खोल्नलाई चाहिँ यहाँ बटन दिएको छ, I'll show you later. अनि यसमा हामीलाई रिभर्स पार्किङ क्यामेरा पनि दिएको छ। क्यामेराको क्वालिटी चाहिँ यो साइजको भेहिकलमा पनि यसको सेगमेन्टभन्दा माथिको भेहिकलभन्दा पनि राम्रो छ कि, मलाई त्यो चाहिँ ठिक लाग्यो होइन। यसमा हामीले कुनै पनि पार्किङ सेन्सर्सहरू चाहिँ दिएको छैन। पहिलाको ब्रह्मीमा चाहिँ दिएको थियो, त्यो चाहिँ दिनु पर्थ्यो जस्तो लाग्छ मलाई सिटी कारमा। तर हुन्छ नि, जस्ट it's manageable, हेर्दाखेरि पनि जस गाडी सानै छ होइन। अनि यसको बुट खोलेर म तपाईँलाई देखाइहाल्छु, यहाँ बटन छ। अनि यसको बुट चाहिँ अलमोस्ट 120 लिटरभन्दा चाहिँ माथि नै हुनुपर्छ। मिनी कारहरूमा अलिक सानो पाउँछ होइन, यसमा चाहिँ मलाई अलिकति ठुलो नै लाग्यो। जस्तै यो ठुलै साइजको ब्याग चाहिँ एउटा लगेज चाहिँ तपाईँहरूले मजाले अटाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई अझै स्पेस चाहिन्छ, अझै तपाईँहरू एकजना दुईजना मात्रै ट्राभल गर्नुभएको छ भने चाहिँ यो रियरको सिट चाहिँ हामीले फुल्ली फोल्ड गर्न मिल्छ। 60-40 स्पिड चाहिँ दिएको छैन। अहिले इभीमा चाहिँ अब स्पेयर टायर आइरहेको हुँदैन, त्यही भएर हामीलाई यसमा मजाको यो ब्यागमा चाहिँ टायर रिपेयर किट नै दिएको छैन, जुनमा चाहिँ लिक्विड पनि हुन्छ अनि कम्प्रेसर पनि दिएको हुन्छ, जुनमा अब हामीले आफै घरमै हावा हाल्न पनि सक्छौँ। त्यसले गर्दा एकदमै इजी हुन्छ। अनि अर्को भनेको चाहिँ हामीलाई पोर्टेबल चार्जर पनि दिएको छ। कतै हामी ट्राभल गर्छ तर घरमै चार्ज गर्नु पऱ्यो भने पनि यो चार्जरबाट मजाले चार्ज गर्न सकिन्छ। प्लस इमर्जेन्सीको लागि हामीलाई यो ज्याकेट पनि दिएको छ होइन, कुनै इमर्जेन्सीहरू हुन्छ भने चाहिँ यो लगाउने। प्लस अर्को भनेको चाहिँ एउटा टुल किट पनि दिएको हुन्छ, धेरैजनाले युज पनि गर्नु भएको हुँदैन होइन। म तपाईँहरूलाई क्विकली देखाउँछु त के हुन्छ यसमा भनेर। यसले चाहिँ खास के हुन्छ भने कति सपोज गर्नु गाडी ब्रेकडाउन भयो अथवा तपाईँहरूको टायरमै ल रिपेयर किट चाहिँ युज गर्नु पऱ्यो त्यस्तो भने चाहिँ जुन चाहिँ हामीले रोडको साइडमा राख्यो भने रिफ्लेक्टर पनि हुन्छ यसमा। त्यसले गर्दाखेरि अब राति रहेछ भने पनि पुरै रिफ्लेक्टर भएको र टाढैबाट देख्छ। अनि अर्को भनेको अलिकति स्पिडमा आउने भेहिकलहरूले पनि ल गाडी ब्रेकडाउन भएछ अथवा ल बनाइरहेछ भनेर थाहा पाउनलाई चाहिँ युज गरेर हुन्छ। एकदमै कम हामीले देखाएर हुन्थ्यो होइन, यो भेहिकलमा चाहिँ हामीले यो पनि पाउँछ है त, जुनले गर्दाखेरि तपाईँहरू मेन्टेनेन्स गरिराख्नु भएको छ अथवा ट्राभल गरिराख्नु भएको छ अथवा सिटीमै हुन्छ भने पनि युज गर्दाखेरि चाहिँ राम्रो। तर नेपालमा चाहिँ हामीले प्र्याक्टिस एकदमै कम पाइरहेको हुन्छौँ। अनि यसमा चाहिँ हामीले दुईवटा की पाउँछौँ। दुईवटा कीमा चाहिँ एउटा व्हाइट कलर दिएको छ, एउटा चाहिँ ब्ल्याक कलरको दिएको छ, अनि एउटा चाहिँ लक दिएको छ। अनि अर्को चाहिँ रिमोट स्टार्ट जस्तो बटन हो होइन, तर यसले चाहिँ के काम गर्दो रहेछ भने फाइन्ड मी जस्तो कि भेहिकल कहाँ पार्क गरेको छ भने डिटेक्ट गर्न सजिलो। I'll show you. यसरी हर्न बज्छ होइन, जुनले गर्दाखेरि चाहिँ इजिली हामीले पार्किङमा बिग पार्किङ स्पेसमा छ भने चाहिँ डिटेक्ट गर्न सकिन्छ। अर्को चाहिँ अनलक भनेर दिएको छ। अनि लास्टको की चाहिँ डमी बटन जस्तो रहेछ होइन, खासै बुट रिलिज गर्नको लागि दिएको। यो चाहिँ हामीले अनलक गर्ने बित्तिकै बुट आफै खोलिहाल्छ। अनि त्यस्तै हामीलाई पहिला चाहिँ रिक्वेस्ट सेन्सर दिएको थियो भने अहिले चाहिँ म्यानुअल की नै दिएको छ, जुन चाहिँ हामीले यहाँबाट यसरी इजिली निकाल्न सक्छौँ। अनि इन्ट्री गर्नु पऱ्यो भने कहिलेकाहीँ यसमा ब्याट्री सकियो अथवा केही गरेर युज गर्न मिलेन भने चाहिँ यसले गर्दाखेरि म्यानुअली खोल्नलाई सजिलो हुन्छ। धेरैजनाले चाहिँ इभीमा ल पहिला अहिले जस्तै फ्लस डोर ह्यान्डल चाहिँ चाइनामा ब्यान भयो भनेर आइरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि म्यानुअल डोर नै कतिजनालाई चाहिँ ल रिलायबल हुन्छ भने जस्तो पनि लाग्छ होला। अनि त्यो पनि छ यसमा। अनि यो ओआरबिएम चाहिँ होइन राम्रो भनेको चाहिँ यसरी रिट्र्याक्ट हुन्छ कि, रिट्र्याक्ट हुँदाखेरि चाहिँ बाइक गाडी अथवा मान्छेहरू ठोक्यो भने यो फुटिहाल्ने अथवा हुन्छ नि बिग्रिहाल्ने चान्स चाहिँ कम हुन्छ भने यो चाहिँ हामीले इलेक्ट्रिकल्ली एडजस्ट चाहिँ गर्न मिल्दैन क्या, म्यानुअली नै फोल्ड गर्ने हो। प्लस यसको यो जुन मिरर छ, मिरर चाहिँ हामीले बाहिरबाट यसरी मिलाउनु पर्छ क्या म्यानुअली नै। यो चाहिँ हामीले भित्र इलेक्ट्रिकली दिएको भए हुन्थ्यो अथवा कुनै टगल जस्तो स्विच जस्तो दिएको हुन्थ्यो नि पहिला गाडीहरूमा, त्यस्तो दिएको भए चाहिँ मोर इजी कन्भिनियन्ट। तर एकचोटि मिलाएपछि खासै हामीले मिलाउनु त पर्दैन होइन, तर घरिघरि मिलाउनु पर्ने रहेछ भने चाहिँ अलिकति ह्यासल हुनसक्छ। बट एनिवे अब भित्रबाट चेक गरौँ है त भेहिकल कस्तो छ भनेर। गाडीभित्र आउनुभन्दा अगाडि म तपाईँहरूलाई फर्स्टमा डोरको ओपनिङ देखाइहाल्छु, किनकि मलाई यो वाइड ओपनिङ चाहिँ राम्रो लाग्यो। अलमोस्ट 90 डिग्री जस्तो छ, जुनले गर्दाखेरि इन्ग्रेस र आउटग्रेस चाहिँ अझै सजिलो हुन्छ। अनि डोरको ठर्सन पनि राम्रै छ कि त्यो बिल्ड क्वालिटी जुन फिल गर्छ नि हामीले भित्र बस्ने बित्तिकै it's actually good. त्यो हेर्दाखेरि पनि स्टेरिङको मलाई सबैभन्दा राम्रो लाग्यो भने सेप, यो सानो गाडी भए पनि कस्तो मजाको के लेदरेड फिनिस नै छ होइन। अनि तलपट्टि डिकट दिएको छ, अनि बटन्सहरू दिएको छ हामीलाई लेफ्ट र राइटमा इन्स्ट्रुमेन्ट क्लस्टर कन्ट्रोल गर्नलाई, प्लस मिडियाहरू कन्ट्रोल गर्नको लागि। अनि हर्न सुनाउँछ है, हर्न पनि सिटीको लागि चाहिँ it's good. Horn त बजाउनु हुँदैन होइन, नेपालमा अब खास इलिगल नै हो, तर कहिलेकाहीँ इमर्जेन्सीमा चाहिँ बजाउँदा हुन्छ भन्ने हो। अनि हामीलाई डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टरै दिएको छ। पहिला चाहिँ एउटा मात्रै स्क्रिन हुन्थ्यो, त्यसमा मल्टिमिडिया र यो सबै डिटेल्सहरू चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर जस्तो एट्याच थियो भने अहिले चाहिँ हामीले सेपरेटली पाउँछ। यो चाहिँ 5 इन्चको दिएको छ, जुनमा चाहिँ मल्टिपल इन्फर्मेसन हेर्न मिल्छ, जस्तै हामीले अहिले रेन्ज, ट्रिप, ब्याट्री, अब कति छ त टेम्परेचर भनेर, कति भोल्ट छ, कति एम्पायर भइरहेछ भनेर पनि देखिन्छ। अनि सिट बेल्टको साइन्सहरू प्लस ओडोमिटर, स्पिडोमिटर सबै नै यसमा दिएको छ भने अर्को चाहिँ हामीले यो चाहिँ अलिकति युनिक टाइपको स्क्रिन पनि छ। यसमा चाहिँ 9 इन्चको स्क्रिन दिएको छ, जुनको टच रेस्पोन्स चाहिँ अब ठिकै छ भनौँ न, ठिकै छ यो प्राइस रेन्जको लागि चाहिँ, तर could be better. यसमा चाहिँ हामीले एन्ड्रोइड अटो र एप्पल कारप्ले पनि पाउँछौँ। अनि अरू भनेको अब रेडियो दिएको छ, माथिपट्टि एन्टेना पनि दिएको छ, युएसबी हामीले कनेक्ट गरेर यहाँ म्युजिकहरू सुन्न सक्छौँ। अनि स्पिकर्सहरू चाहिँ हामीले चारवटै दिएको छ, तर साउन्ड चाहिँ अझै बेटर हुन सक्थ्यो कि जस्तो लाग्यो मलाई। अलिकति युनिक पाउने भनेको चाहिँ यो के, जस्तै यहाँ चाहिँ हामीले मोबाइल माउन्ट नै पाउँछौँ। सपोज गर्नु कतै पनि हामीले मोबाइल माउन्टै गर्नु पर्दैन कि, यहाँ टक्क राख्यो फोन भइहाल्यो क्या। अब हामीलाई कतै लोकेसन हेर्नु पऱ्यो अथवा फोनै चलाउनु पऱ्यो भने पनि सजिलो। अनि मलाई अर्को के पनि लाग्छ भने जस्तै चाइनामा त धेरै नै राइड हेलिङहरू चलिरहेको हुन्छ नि, राइड सेयरिङ एपहरू चलिरहेको हुन्छ, उनीहरूले चाहिँ मोबाइल एउटा एट्याच गरेर हुन्छ, यो स्क्रिन पनि चलाएर हुन्छ। त्यो भए हुँदाखेरि चाहिँ कतै पनि माउन्ट गर्ने त्यस्तो स्पेस पनि चाहिएन, अनि एकदमै रिजिड छ कि बलियो जस्तो पनि छ, अनि निकाल्न राख्नलाई पनि सजिलो छ। अनि हामीलाई डोरकै साइडमा नै पावर बटन्सहरू पनि दिएको छ। यो चाहिँ वान टच डाउन चाहिँ रहेछ, वान टच अप चाहिँ दिएको छैन होइन, तर ठिकै छ। अनि भेहिकल लक अनलक गर्नलाई यहीँ नै दिएको छ। ओआरबिएम कन्ट्रोल गर्नलाई चाहिँ हामीलाई केही पनि दिएको छैन। अनि पछाडिको हामीलाई विन्डो लक गर्नु पऱ्यो, चाइल्डहरू बसिरहेछ भने चाहिँ यहाँ लक गर्नलाई बटन दिएको छ। अनि एसी भेन्टको डिजाइन पनि राम्रै छ, जो क्लासिक टाइपको पनि दिएको छ, अनि बिचमा चाहिँ हामीले नर्मल टाइपको पाउँछ होइन। अनि एसीको थ्रो पनि राम्रो छ, अलिकति बेसी नोइज चाहिँ गर्छ जस्तो लाग्छ, सानो साइजको भेहिकल भएर पनि एउटा मोटर नै सानो छ यसमा होइन। अनि हामीले बटन्सहरू भएन, बटन्सहरू भएन, चाइनिज इभीमा बटन भएन भनेर हुन्छ, तर यसमा चाहिँ बटन्सहरू नै दिएको छ। अब तपाईँहरूले फिजिकल कन्ट्रोल्स भएपछि चलाउनलाई पनि सजिलो एकदमै हुन्छ नि, अब ह्यासल हुँदैन भनौँ, अनि स्क्रिनमा हेरिराख्नु पनि पर्दैन। अनि मलाई यसमा ग्लो बक्स चाहिँ मिसिङ पाएँ होइन। अनि हुड ओपन गर्नलाई चाहिँ यहाँनिर दिएको छ हामीलाई ओपन गर्नको लागि, रिलिज गर्नको लागि। अनि ग्लो बक्स नहुने र यहाँनिर चाहिँ हामीलाई स्पेस दिएको छ। अनि अलिकति फ्लोटिङ कन्सोल जस्तो टाइपको चाहिँ कन्सेप्टमा गरेको छ होइन, यहाँनिर स्पेस दिएको छ। अनि अर्को भनेको यो गियर लिभर चाहिँ हामीलाई यहाँ दिएको छ, जुनमा रिभर्स, न्युट्रल, ड्राइभ अनि स्पोर्ट मोड पनि दिएको छ है। कतै कतै भेहिकलले तानेन त्यस्तो भयो भने चाहिँ हामीले स्पोर्ट मोडमा पनि लाउन सक्छौँ। साइडमा चाहिँ हामीलाई यस्तो थिच्ने जस्तो बटन दिएको छ। अनि ब्रेक प्रेस गरेर हामीले ड्राइभ अथवा स्पोर्ट अथवा रिभर्स भनेर। अनि यो चाहिँ अलिकति तपाईँहरूले बानी परिस्थिति चाहिँ ठिक होला होइन। मलाई चाहिँ कस्तो आयो भने तपाईँहरूले झ्याप्प ब्रेक हानेर जबसम्म यो ड्राइभमा लाउनु हुँदैन अथवा रिभर्समा लाउनु हुँदैन नि, कहिलेकाहीँ चाहिँ यसले न्युट्रल भनेर देखाइरहेको छ, त्यही भएर ब्रेक चाहिँ मजाले थिच्न पर्ने रहेछ। मेरो फर्स्टमा बानी नपर्दाखेरि चाहिँ अथवा क्विकली गर्न खोज्दा त्यस्तो भएको जस्तो फिल भयो। अनि अर्को चाहिँ स्टार्ट इन्जिन स्टप भनेर दिएको छ, इन्जिन भनेर चाहिँ लेख्नु नहुने होइन, त्यो चाहिँ I don't know, सायद पछि चाहिँ उनीहरूको अर्को इटरेसनमा चाहिँ फिक्स होला। अनि यसमा चाहिँ हामीले कन्भेन्सनल जुन आइस भेहिकलहरूमा पाउँछौँ अथवा इभीहरूमा पनि पहिला पहिला चाहिँ सबैमा ह्यान्डब्रेक दिइरहन्थ्यो नि, यसमा पनि ह्यान्डब्रेक छ। कतिजनालाई चाहिँ यही नै कन्भेन्सनल हो जस्तो लाग्छ, जस्तै गाडी टो गर्नु पऱ्यो अथवा के गर्नु पऱ्यो, रोकेर राख्नु पऱ्यो भने कतिजनालाई चाहिँ इलेक्ट्रोनिक पार्किङ ब्रेकमा चाहिँ अलिक भर नपर्ने रहेछ अथवा अटो होल्डमा भर नपर्ने जस्तो लाग्दो रहेछ नि। तर मलाई चाहिँ हुन्छ नि, मलाई बानी पऱ्यो भएर अनि प्लस हामीले जति पनि अहिले मोडर्न इभिजहरू चलाएर चाहिँ सबैमा आइरहेको हुन्छ, मलाई चाहिँ भइदिएको भए हुन्थ्यो भने जस्तो लाग्छ। तर एउटा चाहिँ मलाई के लाग्यो भने ह्यान्डब्रेक हुँदाखेरि पनि जब हामीले ह्यान्डब्रेक रिलिज गर्छौँ नि, हल्का चाहिँ यसले 2-3 सेकेन्ड जस्तो चाहिँ होल्ड गर्दो रहेछ। अनि जब हामीले एक्सलेट गर्छ अनि भेहिकल मुभ हुने कि, ताकि ब्याक चाहिँ नआओस् भनेर चाहिँ त्यो चाहिँ हुँदो रहेछ, त्यो चाहिँ मलाई ठिक लाग्यो होइन। अनि सिटको कम्फर्टहरू पनि राम्रो छ, पक्रेर बसेको जस्तो हुन्छ। मेरो हाइटको लागि चाहिँ जस मैले सर्ट डिस्टेन्सहरू चाहिँ इजिली चलाउन सक्छु, लङ डिस्टेन्स अलिकति गाह्रो पर्छ थाई सपोर्टले गर्दा होइन। तर यो लम्बर सपोर्टहरू अथवा हुन्छ नि यो नेक रेस्टहरू होइन, यो चाहिँ सबै ठिक लाग्यो मलाई। अनि प्यासेन्जर साइडमा पनि तपाईँहरूले हुन्छ नि मजाको सिट्स पाउनुहुन्छ। अनि इलेक्ट्रिकली एडजस्टेबल होइन कि यसमा चाहिँ हामीले म्यानुअली एडजस्टेबल नै सिट्सहरू पाइरहेको छौँ। अनि ओभरअल फिट एन्ड फिनिस होइन, बिल्ड क्वालिटी हेर्नुहुन्छ भने चाहिँ ठिक छ। धेरै जस्तो हामीले हार्ड प्लास्टिक नै पाउँछौँ, सफ्ट टच मटेरियल चाहिँ हामीले यसमा कमै पाउँछौँ। यसमा हामीले एउटा मिरर चाहिँ दिएको रहेछ। यो आइआरबिएम चाहिँ अटोमेटिक होइन कि म्यानुअल नै दिएको छ। लाइट चाहिँ राम्रो छ है, अँधेरोमा चाहिँ कस्तो मजाको देखिने के। यतापट्टि चाहिँ हामीलाई कुनै पनि मिरर चाहिँ दिएको रहन्छ। अब चाहिँ रियरमा चेक गरौँ। मैले एक्सपेक्ट गरेको भन्दा पनि मैले बेटर स्पेस पाएँ रियरमा, किनकि मलाई चाहिँ यो ठोकिन्छ कि जस्तो लाग्थ्यो। मेरै सिट हाइट अनुसार नै एडजस्ट गरेको छ ड्राइभर साइड, थोरै जस्तो चाहिँ ग्याप छ क्या। अनि अर्को के पनि रहेछ भने अलिकति कर्भ जस्तो छ कि भित्र, अलिकति भित्र जाँदो रहेछ, त्यसले गर्दाखेरि पनि ठोकेको जस्तो फिल भएको छैन। म्यागजिन होल्डर पनि दिएको रहेछ, सबै फेब्रिक नै हो सिट चाहिँ। हेडरुम पनि राम्रै रहेछ, हेडरुम यति यति जस्तो अझै पनि स्पेस छ। अब थाई सपोर्ट चाहिँ त्यति राम्रो छैन, म लङ डिस्टेन्स चाहिँ मलाई अप्ठ्यारो होला, तर सिटीमै ट्राभल गर्न पर्छ भने चाहिँ सायद मैले ट्राभल गर्न सक्छु जस्तो है मेरो हाइटको लागि पनि। त हामीले नेपाली एभरेज हाइटलाई त खासै प्रब्लम हुन्छ जस्तो पनि लागेन। अब रियरमा हामीले पावर विन्डोज पनि पाउँछ होइन, one touch up and down चाहिँ दिएको छैन। अनि यो इन्टेरियरको फिनिसिङ बिल्ड क्वालिटी हेर्नुहुन्छ भने चाहिँ it's actually good के। हामीले कति गाडीहरूमा देख्छौँ, जस्तै मेनली चाहिँ मलाई इन्डियन म्यानुफ्याक्चर गाडीहरूमा चाहिँ अब फिट एन्ड फिनिसमा अलिक इस्यु हुने, प्यानल ग्यापहरू धेरै होइन, अनि यस्तो कलरहरू जस्तै ग्लसी फिनिसहरूमा पनि कस्तो त्यो टच राम्रो हुँदैन जस्तो फिल भइरहेको हुन्थ्यो नि, यसमा चाहिँ त्यो पनि राम्रो लाग्यो है मलाई। अनि अर्को भनेको जस्तै 4 सिटर गाडी हो, तर सानो बच्चाहरूलाई राखेर बिचमा ट्राभल गर्नुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। सानो बिचमा इभी भए पनि सानो हम्प चाहिँ दिएको रहेछ यसमा, तर ओभरअल जोस राम्रो छ। यहाँ समाउनलाई हामीलाई ग्राब ह्यान्डल पनि दिएको छ। अनि अर्को एडिसन भनेको चाहिँ पछाडि हामीलाई यो एडजस्टेबल हेडरेस्ट पनि दिएको रहेछ दुइटै सिटमा है, त्यो पनि which is good. अब हामी भेहिकल ड्राइभ गरेर हेरौँ। म तपाईँहरूलाई पाँचवटा कुराहरू चाहिँ यसको भन्छु। सबैभन्दा फर्स्टमा चाहिँ यसको ड्राइभिङ एक्सपिरियन्स कस्तो छ भनेर, अनि सेकेन्डमा चाहिँ हामी अप हिलमा यसले तान्छ कि तान्दैन भनेर हामी वाइट गुम्बामा लगेर हेर्छौँ। अनि थर्ड भनेको हामी अफ रोडमा कस्तो हुन्छ त यदि यो भेहिकल लग्नुहुन्छ भने चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ भनेर। अनि फोर्थ भनेको चाहिँ हामी यसलाई चार्ज गरेर पनि हेर्छौँ, चार्ज गर्दाखेरि चाहिँ कति किलोवाटसम्ममा चाहिँ चार्ज गर्न सक्दो रहेछ। अनि फिफ्थ भनेको चाहिँ हामी यसलाई रेन्ज टेस्ट गरेर हेर्छौँ कि कति रेन्ज दिँदो रहेछ भनेर। Let's get started. अनि ड्राइभ गर्दाखेरि चाहिँ यसमा चाहिँ गियर सिफ्टर चाहिँ यहाँ दिएको छ, न्युट्रलमा छ अहिले। ब्रेक थिचेर मैले यहाँ प्रेस गर्ने दिएको छ होइन, यहाँ प्रेस गरेर यसलाई मैले ड्राइभमा लगेँ। अब ह्यान्डब्रेक तानिरहेको छ भने ह्यान्डब्रेक लिफ्ट गर्नु पऱ्यो होइन। अब चाहिँ let's go. अनि यसको इन्स्ट्रुमेन्ट क्लस्टरको डिस्प्ले चाहिँ राम्रो छ कि स्टेरिङको मैले जुन भनिरहेको थिएँ कस्तो बिग स्टेरिङ दिएको छ, फिल नै राम्रो के, त्यो सानो कार चलाइरहेको छु जस्तो चाहिँ फिल गराउँदैन यसले। अनि हल्का स्लो स्पिडमा चाहिँ अलिकता मोटरको साउन्ड आएको जस्तो चाहिँ फिल हुन्छ। टर्नमा म तपाईँहरूलाई देखाउँछु है त, टर्नमा चाहिँ कस्तो फिल हुन्छ भनेर। अनि सबैभन्दा फर्स्ट इम्प्रेसन भनेको चाहिँ मैले ड्राइभ गर्दाखेरि के पाएँ भने यसको स्टेरिङ बिग हुने भएर चाहिँ स्टेरिङ फिडब्याक चाहिँ जस it's decent. हामीले कति मिनी कारहरूमा चाहिँ ल स्टेरिङ फिडब्याक नै राम्रो नभएको त्यस्तो जस्तो फिल हुन्छ भने चाहिँ यसमा चाहिँ ओके नै लाग्यो मलाई होइन। अब हामी यस्तो ब्याड रोडहरू अथवा अफ रोडमा यसले कस्तो ह्यान्डल गर्छ भनेर हेरौँ। सबभन्दा फर्स्टमा चाहिँ म तपाईँहरूलाई कम्फर्ट कस्तो भइरहेछ भनेर भन्छु। भेहिकल हल्का हल्लिन त हल्लिरहेको छ, किनकि अब सिटी कार हो, सस्पेन्सन नै त्यसरी नै ट्युन भइरहेको हुन्छ। तर तपाईँहरू ओकेजनली कहिले हुन्छ नि ल जाऊँ न त आउटस्कर्ट अफ काठमाडौँ अथवा डाँडा काँडा कतै जाउँ भन्ने जस्तो सोच्नुहुन्छ भने चाहिँ डुएबल नै छ। हल्का नोइजहरू चाहिँ आउँछ होइन, जान सकिन्छ। अनि मेन भनेको चाहिँ जस्तै यहाँ अलिकति ग्राउन्ड क्लियरेन्सकै इस्यु हुने जस्तो छ क्या, सानो सानो गाडीहरू चाहिँ यहाँ जानलाई गाह्रै हुन्छ होला। अब यो रियर ड्राइभ मोटरमा पनि हो, उकालो पनि छ होइन, यो चाहिँ मजाले गइरहेछ कि खासै प्रब्लमै छैन। अनि यस्तो ढलान बाटोहरूमा पनि होइन इजिली जान सक्छ। अनि मैले एउटा के कुरा नोटिस गरिरहेको छु भने लोवर स्पिड रहेछ भने चाहिँ एउटा बिप साउन्ड जस्तो चाहिँ आउँदो रहेछ, सायद त्यो अफ गर्न पनि मिल्छ कि होइन। मैले सेटिङहरू त हेरेँ, यहाँ त भेटिनँ, त्यो चाहिँ अब हल्का इरिटेटिङ जस्तो चाहिँ लाग्यो मलाई। अनि नेक्स्ट भनेको जस्तै यस्तोमा ब्रेकहरू गर्नु पऱ्यो भने चाहिँ अफ रोडमा चाहिँ कस्तो हुँदो रहेछ, let's check. Breaking चाहिँ यसको राम्रै छ है, फ्रन्टमा डिस्क ब्रेक भएर पनि होला। स्टपिङ पावर पनि राम्रै छ। ह्यान्ड ब्रेक तानी हेर्छु त ह्यान्ड ब्रेकमा चाहिँ कस्तो हुँदो रहेछ। ह्यान्ड ब्रेकको पनि यस राम्रै छ है, ब्रेकिङ पनि। हल्का नोइजहरू चाहिँ आइरहेको जस्तो चाहिँ फिल हुन्छ है, यो रोडको लागि चाहिँ बनेको भेहिकल चाहिँ होइन।
अनि यसमा एउटा फिचर के दिएको रहेछ भने, मैले चाहिँ पहिला चाहिँ एकदमै तान्यो भने जस्तो लाग्थ्यो होइन, यसको फिचर नै रहेछ कि प्रोएक्टिभली सेन्टर गर्ने रहेछ यसले। जस्तै मैले छोडिदिएँ भने ताकि सिटीमा चलाउनलाई चाहिँ सजिलो होस् भने जस्तो लाग्यो होइन। यो चाहिँ अलिकति तपाईँहरूलाई बानी परेन भने चाहिँ कस्तो तानेको है भने जस्तो फिल हुन्छ, बट it's a feature है। तपाईँहरूले त्यो उनीहरूको ब्रोसरहरू हेर्नुभयो भने पनि उनीहरूले यस्तो नै गर्न खोजेको छ। पहिलाको ब्रह्मीमा चाहिँ यस्तो हुँदो रहेछ। अनि अरू भनेको चाहिँ क्वाइट नाइस इन्टेरियर, हामीले फुल हेर्दाखेरि पनि त्यस्तो फिल हुन्छ। अनि म तपाईँहरूलाई अब चाहिँ हल्का कुदाएर देखाउँछु। अहिले हामी ड्राइभ मोडमा छ, यसमा स्पोर्ट भनेर पनि छ होइन। कुनै कुनै उकालोहरूमा तपाईँहरूलाई प्रब्लम भयो भने चाहिँ तानेन त्यस्तो फिल भयो, पावर अझै चाहियो हाइवेमा भने चाहिँ स्पोर्टमा लाउन सकिन्छ। बडी रोल कतिको हुन्छ त्यो रियर ड्राइभमा त्यो पनि चेक गरौँ। हामीले कम हुन्छ भनेर आउँछ एभ्री टाइम। अहिले 60को स्पिडमा छौँ, जो स्टेबल नै छ है यतिसम्म चाहिँ। अनि सानो भेहिकलहरूमा चाहिँ कम बडी रोल पनि फिल हुन्छ, प्लस व्हिल बेस पनि सानै छ नि त, 2.2 मिटरको व्हिल बेस छ होइन, त्यही भएर पनि जस कन्फिडेन्टली ड्राइभ चाहिँ गर्न सकिन्छ। तर हाई स्पिडको लागि जहिले पनि त्यस्तो चलाउनलाई भनेर चाहिँ बनेको होइन यो है। अनि अहिले चाहिँ हाम्रो ब्याट्री ठ्याक्कै अहिले 36%मा छ। म तपाईँहरूलाई यही दौरानमा चाहिँ रेन्ज पनि देखाउँछु, रेन्ज टेस्ट गरेर पनि हेरौँ हामी कति कुद्न सक्दो रहेछ भेहिकल भनेर। म ट्रिप चाहिँ ठ्याक्कै रिसेट गर्छु। अनि मोस्टली हामीले के देखिरहेको हुन्छ भने यहीँबाट हामीले सबै हुन्छ नि कन्ट्रोल्सहरू गरेर मिलिरहेको हुन्छ नि त इन्स्ट्रुमेन्ट क्लस्टर। यसको चाहिँ हामीले रिसेट गर्नुपर्ने रहेछ भने चाहिँ ट्रिपहरू यहाँबाट रिसेट गर्नुपर्ने रहेछ। मैले ठ्याक्कै रिसेट गरेँ, ब्याट्री 36%मा छ, एसी अन नै छ अहिले होइन। यस्तो बेलामा नि कति रेन्ज दिँदो रहेछ त्यो पनि हेरौँ। हामी अलमोस्ट 10 किलोमिटर जस्तो चाहिँ चलाएर हेर्छौँ होइन, अथवा यो 6% जस्तो चलाएर हेरौँ कति आउँदो रहेछ, अथवा 5% चलाउँदाखेरि चाहिँ, ताकि त्यही नै हामीले समराइज गर्न पनि सक्छौँ कि कति जस्तो रेन्ज दिँदो रहेछ इस्टिमेटेड भनेर। अब फुल हाइवेमा ड्राइभ गऱ्यो भने चाहिँ एक्ज्याक्टली मैले तपाईँहरूलाई भन्न सक्छु कस्तो रेन्ज हुने रहेछ भनेर। अनि talking about the braking, braking पनि मैले जति अहिलेसम्म हुन्छ नि चलाएर हेरेँ यो भेहिकलमा, ब्रेकिङ पनि यो साइजको भेहिकललाई चाहिँ ठिक छ है। अगाडि डिस्क ब्रेक हुने भएर पनि होला कन्फिडेन्टली नै मजाले ब्रेक गर्न सकिन्छ। अघि मैले तपाईँहरूलाई देखाइहालेँ स्पिडमा कुदाउँदाखेरि पनि। अब चाहिँ म एकचोटि यसको स्पोर्ट मोडमा चलाउँछु है त। हल्का पावर बेसी भयो है भने जस्तो चाहिँ फिल हुने रहेछ अघि र अहिले चाहिँ एक्सिलेटर हल्का अहिले लाइट जस्तो भएको छ। ए क्विक ओभरटेक्सहरू पनि मजाले गर्न सकिन्छ यसले गर्दा। 70 पनि छिटै नै पुगे जस्तो लाग्ने, इन्स्ट्यान्ट टर्क हुन्छ होइन, त्यही भएर पनि इभीहरू चाहिँ तपाईँहरूलाई क्विक नै लाग्छ। 30 किलोवाटको मोटर भए पनि it's actually पन्ची है, झन् पावर टु the weight रेसियोले गर्दाखेरि पनि हो। अनि अब यो फिजिकल बटन्सहरू हुने भएर खासै हामीले त्यो हेरिराख्नु परेन होइन। अनि यसमा चाहिँ तिनवटा मोड छ कि, एउटा हिटिङ भयो, कुलिङ भयो, अनि फ्यानवाला मोड पनि छ होइन। जस्तै एसी यो थिच्यो भने चाहिँ अहिले एसी मोडमा भयो, त्यस्तै अहिले फ्यान मात्रै चलिरहेछ होइन। अब हामीले यो थिच्यो भने चाहिँ यसको हिटिङवाला जस्तो भइरहेको हुन्छ। अनि ओभरअल यो पनि राम्रै छ होइन, जस्तै स्पेसहरू पनि छ, पछाडि बुट स्पेस पनि राम्रै छ, पछाडि बस्नेलाई पनि स्पेस राम्रै छ। ओभरअल तपाईँहरूले फिट एन्ड फिनिस हेर्नुहुन्छ अथवा हुन्छ नि यो गाडीको अगाडिबाट अब रोड प्रेजेन्स हेर्नुहुन्छ भने पनि राम्रै देख्छ यो भेहिकल। नेपालको यदि तपाईँहरू सिटी एरियामा बस्नुहुन्छ, अझै तपाईँहरूलाई डे टु डे घर अफिस गर्नुपर्छ होइन, कतै ल सपिङ गर्न जानुपर्छ अथवा तपाईँहरूले सामानहरू बोकेर हिँडिराख्नुपर्छ भने पनि सजिलो के, एकदमै सजिलो, कन्भिनियन्ट। मलाई पनि हुन्छ नि, हामीले क्षेत्रपाटी एरियातिर पनि लिएर गयो, ठमेलतिर होइन, त्यतातिर पनि मलाई एकदमै सजिलो आयो। हामीले टर्न नै गरिरहेको थियो कि, किनकि यसको टर्निङ रेडियस जम्मा 4.8 मिटर हो। जस्तै यही बाटोमा पनि मजाले हामीले टर्न गर्न सक्छौँ, त्यो हामीले दुई तिनचोटि घुमाइराख्ने त्यस्तो गर्नु पनि पर्दैन। अनि अहिले जस्तै ओह्रालो गइरहेछ भने चाहिँ अब रिजेन मोड चेन्ज गर्न पाए नि हुन्थ्यो भनेर जस्तो लाग्ने कि, किनकि हामीले मोस्टली इभी चलाएरहरूमा त्यस्तो हुन्छ। तर मिनी इभीहरूमा मैले पहिला पनि जति पनि भेहिकलहरू चलाएको छु तिनीहरूमा चाहिँ रिजेनवाला नहुने कि। म एकचोटि एक्सिलेटर छोड्छु है, त्यसमा रिजेन कस्तो छ भनेर हेरौँ। भेहिकल स्टप नै हुन्छ कि हुँदैन। 20 kilometer per hour, 18, vehicle stop चाहिँ हुँदो रहेछ। रिजेन त्यस्तो हुन्छ नि अब हार्डवाला जस्तो रिजेन चाहिँ छैन होइन, बट it's decent, किनकि हामीले सिटी ट्राफिकमा रिजेन हुने भने त्यो नि मोस्टली सिटीमा चलाउने भएको भएर।
अब अहिले चाहिँ यहाँ हल्का जाम भएको जस्तो छ। अनि यस्तो जामहरू हुने बाटोमा, अलिक सानो सानो बाटोहरूमा चाहिँ यही नै फाइदा हो कि जस्तै अलिकति ठुलो साइजको भेहिकल भइदिए मैले यहाँ काटेर लिएर जानलाई त्यस्तो चाहिँ वेट गरेर बस्नुपर्ने त्यस्तो हुन्थ्यो भने यसको विथ पनि सानो छ, लेन्थ पनि सानो छ, त्यही भएर क्विकली हामीले ओभरटेक्सहरू गर्ने अथवा कटाउनु पऱ्यो भने पनि एकदमै सजिलो लाग्यो मलाई चाहिँ। अनि जहिले पनि मलाई अहिले के लाग्छ भने जस्तै हाम्रो भेहिकलहरूमा चाहिँ एयर फिल्टर अथवा हाम्रो जुन CN95 अथवा PM2.5 filter भइरहेको हुन्छ क्या, अब मिनी इभी कारहरूमा पनि त्यो पनि हुनुपर्छ जस्तो लाग्छ। यो चाहिँ मिसिङ भएको छ यसमा, तर यो अलिक बजेट सेगमेन्टको भेहिकलहरूमा चाहिँ मैले कमै देखिरहेको छु। त्यही भएर पनि मलाई के लाग्छ भने जति पनि अब झनै चाइना त पोल्युटेडमै पर्थ्यो नि त पहिला त, अहिले पो अहिले त्यति पोल्युसन छैन होइन, तर भइदिएको भए चाहिँ अझ बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई अहिले जति पनि मैले ड्राइभ गरिरहेको छु त्यसमा चाहिँ। अहिले चाहिँ हामी हल्का डाउन हिल गइरहेको छ होइन, त्यही भएर पनि अहिले रिजेन भइरहेको छ। रिजेन हुँदाखेरि चाहिँ यो ग्रिनतिर आउँदो रहेछ कि, जस्तै अहिले -3 किलोवाट जस्तोमा चाहिँ यसले रिजेन गरिरहेको छ जस्तो देख्छ। जस्तै मैले एक्सलेट गरेँ भने फेरि ब्लू आउँछ कि, अहिले मैले 235 किलोवाटसम्म चाहिँ लगिरहेको छु होइन। अनि 30 किलोवाटको मोटर भएर चाहिँ यो 30सम्म आएको छ, यो माइनस पनि 30सम्म मात्रै छ क्या। अनि यसमा टेम्परेचरहरू सबै देखाउँदो रहेछ, त्यो पनि राम्रो लाग्यो मलाई। प्लस जस्तै अहिले रिजेन हुँदाखेरि अथवा ब्याट्री कन्ज्युम हुँदाखेरि कति एम्पायर भयो, कति भोल्ट हो भनेर पनि हेरिराख्न मिल्दो रहेछ त्यो पनि। हाम्रो भेहिकल चाहिँ 5 किलोमिटर कुदिसक्यो अनि हामी अझै 1% मात्रै कन्जम्सनमा छौँ, 35%मा। अनि एस्टिमेटेड रेन्ज पनि खासै घटेकै छैन, हाम्रो 90 किलोमिटर देखाएर थियो, अझै पनि 90 नै छ। अनि म तपाईँहरूलाई क्याबिन इन्सुलेसन कस्तो छ भनेर सुनाइहाल्छु है त। जस्तै अहिले गाडीहरू यहाँ टन्नै छ होइन, म झ्याल खोल्छु र यतिको नोइज सुनिरहेको छ। अहिले झ्याल लगाउँदाखेरि चाहिँ डिसेन्ट नै छ, त्यति धेरै नोइज चाहिँ आएको छैन। हाम्रो नेपालमा चाहिँ इलेक्ट्रिसिटी सस्तो छ कि अरू कन्ट्री हेरेर, त्यही भएर पनि इभीको एडप्टेसन एकदमै हाई हुनुको रिजन यो एकदमै रनिङ कस्ट एकदमै लो हुन्छ, प्लस मेन्टेनेन्स कस्ट पनि खासै नै हुँदैन क्या, त्यही भएर पनि हो। अब तपाईँहरूलाई स्पेयर पार्ट चाहिँ महँगो छ है भने जस्तो लाग्छ भने स्पेयर पार्ट चाहिँ पहिलाको भन्दा चाहिँ धेरै सस्तो भइसक्यो। अनि ब्याट्री रिप्लेस गर्नु पऱ्यो भने नि महँगो हुन्छ, यत्रो ल फ्युलमा सेभ गऱ्यो भने पछि के हुन्छ भने जस्तो लाग्छ होइन। त्यो चाहिँ एटलिस्ट 8 इयर्स त वारेन्टी छ नि। इन्जिनमा कति वारेन्टी हुन्छ र, 2 वर्ष, 3 वर्ष, 5 वर्ष त्यस्तो दिइरहेको हुन्छ कि, त्यो पनि इन्जिन रिप्लेस गर्नु पऱ्यो भने महँगै हुन्छ नि त। अब ब्याट्रीको कस्ट त पहिला हुन्छ नि, अब 2020 र 2026मा हेर्दाखेरि पनि कहाँ फरक भइसक्यो। अब 8 इयर्समा त झन् यसको कस्ट त कति घटेर आउँछ होला। म एउटा पछि भिडियो पनि बनाउँछु। अब पछि तपाईँहरूको वारेन्टी सकिएपछि चाहिँ भेहिकल के गर्ने त, कति पर्छ त ब्याट्रीको यदि रिप्लेस चाहिँ गर्ने भयो भने। तर एलएफपी ब्याट्रीहरूको लाइफ त अझै कति धेरै साइकल्स हुन्छ कि, त्यही भएर पनि खासै तपाईँहरूले बरु गाडी नै चेन्ज गर्नुहुन्छ ब्याट्री चेन्ज गर्नुभन्दा पनि। अहिलेसम्म मैले ड्राइभ गर्दाखेरि चाहिँ मेरो अब्जर्भेसन के भयो भने यसले 2-3 किलोवाटमै मजाले हुन्छ नि 30-35को स्पिडमा लिएर जान सक्दो रहेछ। जस्तै अहिले 5 किलोवाट पनि पुगेको छैन, त्यही भएर पनि भेरी इफिसियन्ट है। यसको रेन्ज हेर्नुहुन्छ भने चाहिँ हामी 32%मा छौँ, हामी 4%मा 10.6 किलोमिटर कुदाइसक्यौँ। यसले राम्रो क्लेम रेन्ज जस्तो नै एप्रोक्सिमेटली त्यति दिन चाहिँ सक्छ जस्तो लाग्यो, but depends upon how you drive भन्नेमा चाहिँ इभीमा चाहिँ एकदमै डिपेन्ड गर्छ। Not only इभी, आइसमा पनि डिपेन्ड गर्छ। तर मोस्टली तपाईँहरूले इभीमा क्लेम रेन्ज पाइरहेको छैन भनेर कतिको सुनिरहेको हुन्छु मैले, त्यही भएर एउटा भिडियो बनाएको छु मैले how to get best range out of an EV भनेर, तपाईँहरूले त्यो चेकआउट गर्न सक्नुहुन्छ। अनि मैले अर्को एउटा भिडियो पनि बनाएको छु जुनमा चाहिँ how to drive an EV भनेर, त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ है, ताकि तपाईँहरूलाई इभी चलाउनलाई हेल्प पनि हुन्छ। हामी ठ्याक्कै अहिले 30%मा छौँ, हाम्रो 6% कन्ज्युम भयो, ट्रिप हाम्रो 14 किलोमिटर भयो कि यसको अर्थात् हामीले 1% बराबर 2.33 किलोमिटर चाहिँ ड्राइभ गर्न सक्यौँ। यसले अलमोस्ट 233 किलोमिटर चाहिँ ड्राइभ गर्न सक्छौँ। यस्तै है, मैले जुन स्टाइलमा चलाएँ, जस्तो ट्राफिक कन्डिसनमा चलाएँ त्यस्तोमा चलाएँ भने अझै लाइट फुट बिना एसी चलायो भने त अलमोस्ट क्लेम रेन्ज दिन सक्छ जस्तो लाग्यो होइन। तर त्यही हो, how you drive भन्नेमा चाहिँ एकदमै डिपेन्ड गर्छ। म तपाईँहरूलाई स्क्रिनमा देखाइदिन्छु एभरेज कन्जम्सन चाहिँ कति हुँदो रहेछ त यो भेहिकलको भनेर। अब हामी भेहिकल चार्ज गरेर हेरौँ है त, डिसी चार्ज।
अहिले चाहिँ हामी सीतापाइला चोकनिर आएको छौँ। यहाँ चाहिँ 80 किलोवाटको डिसी चार्जिङ स्टेसन रहेछ। अब यो भेहिकल चार्ज गरौँ है त, कति किलोवाटमा गर्दो रहेछ भनेर, अनि क्लेम अनुसार चाहिँ गर्न सक्छ कि सक्दैन भनेर पनि ठ्याक्कै थाहा हुन्छ हामीलाई। 23.5सम्म गर्न सक्दो रहेछ। भर्खरै हामीले यहाँ हेऱ्यो पनि यसले 23.5 किलोवाटसम्म चाहिँ चार्ज गरिरहेको छ। मलाई लाग्छ यसले क्लेम जुन गरेको छ नि 30 टु 80% गर्नलाई चाहिँ जम्मा 35 मिनट्समा हुन्छ भनेर, 100% नै गर्छ भने अलमोस्ट हामीले 50 मिनट्स, 40-50 मिनट्स, 1 आवरसम्म चाहिँ मजाले गर्न सकिन्छ जस्तो लाग्यो। त्यही हो, चार्जरको स्पिड चाहिँ 30 किलोवाटमै नेपालमा भइरहेको हुन्छ मोस्टली भने यसले अन्डर 30 नै गर्ने भएर क्विकली नै हुन्छ जस्तो लाग्यो। एकछिन हामी वेट गर्छौँ होइन, हेरौँ 5-10 मिनट्समा चाहिँ कति चार्ज हुँदो रहेछ। 30बाट स्टार्ट गरेको थियौँ। हामीले ठ्याक्कै 10 मिनट्स जस्तो चार्ज गऱ्यौँ। 10 मिनट्समै हाम्रो 30% थियो भने अहिले 50% नै चार्ज गरिसक्यो। जस क्विक लाग्यो है मलाई। त्यही 23 किलोवाटसम्म चाहिँ यसले मजाले चार्ज गर्न सक्दो रहेछ। अनि मेन भनेको जस्तै हामी सिटीबाट हाइवेमा ट्राभल गर्छौँ भने यही वेटिङ टाइम भनेर हुन्छौँ। I think this EV is actually capable for cities and highways. धेरैजनालाई लाग्न सक्छ कि यो सानो इभीले चाहिँ अब उकालो तान्दैन होला भनेर, किनकि मोटर क्यापेसिटी जम्मा 30 किलोवाटको मात्रै छ, तर यसको इन्स्ट्यान्ट टर्क भने चाहिँ हामीले 85 एनएमको टर्क पाउँछौँ। अब हेरौँ है त हामी एकदमै पपुलर यो व्हाइट गुम्बाको उकालो चाहिँ यसले तान्छ कि तान्दैन भने म तपाईँहरूलाई एक्ज्याक्टली कस्तो हुन्छ भनेर जस्तोको त्यस्तै देखाउँछु है त। अब हामी माथि माथि जाँदैछौँ उकालोमा, let's see कस्तो पर्फर्म गर्छ भनेर। अनि यसमा चाहिँ हामीले स्पोर्ट मोड पनि पाउँछ है, यहाँ चाहिँ यस भनेर दिएको छौँ। अनि मलाई यो डिजाइन पनि मन पऱ्यो है, हामीले त्यो कन्भेन्सनल गियरवाला पाउँछ नि त्यस्तै नै दिइरहेको छैन, त्यसले गर्दा इजी पनि हुन्छ। ट्याक्कै यहाँ पुस गरेर हामीले स्पोर्टमा लगाउन सक्छौँ। हेरौँ कस्तो पर्फर्म गर्ने रहेछ। यदि यसले अझै पुल गर्न गाह्रो भयो भने चाहिँ हामी स्पोर्ट मोडमा पनि लगाएर हेर्छौँ। म बिस्तारै नै लिएर जान्छु, त्यस्तो हामी कुदाएर पनि जानुपर्छ जस्तो लाग्यो। अनि कतै म रोकेर पनि हेर्छु, रोकिराख्दाखेरि चाहिँ के हुँदो रहेछ भनेर। अनि इभीहरूमा म तपाईँलाई भनिहाल्छु है, जस्तै सुन्दाखेरि चाहिँ अन पेपर चाहिँ तपाईँहरूलाई ल जम्मा 30 किलोवाट यसको त धेरै पावर छैन भने जस्तो लाग्छ भने पनि त्यो इन्स्ट्यान्ट टर्कले गर्दाखेरि पनि हो क्या, इन्स्ट्यान्टली नै सबै पावर नै पाउँछ नि त हामीले 85 एनएमको। त्यही भएर पनि मजाले उकालोहरू तपाईँहरू चारैजना विथ लोड नै जानुहुन्छ भने पनि यसले इजिली तान्न सक्छ। अहिले त हामीले एसी पनि अन नै गरिरहेको छौँ। कति गाडीहरू स्ट्रगल गरेर हुन्छ, कतिवटा मोटरसाइकलहरू अथवा इभी स्कुटर्सहरूले टेस्ट फेल गरेको होइन, कति अब हामीले अरू गाडीहरू पनि देखाएको छौँ जुनले चाहिँ टेस्ट फेल भएर नेपालमा लन्च नै नभएकोहरू पनि छ। हामीले जुन मेन सेक्सन छ त्यो चाहिँ उकाल्यौँ होइन, अब यतातिर पनि म रोकेर हेर्छु के हुँदो रहेछ। हल्का टर्निङ जस्तो पनि रहेछ यहाँ। अब चाहिँ यहाँ अलिकति टर्निङ जस्तो पनि छ, उकालो पनि छ होइन। मैले अहिले ह्यान्ड ब्रेक पनि दिएको छ यसमा, इलेक्ट्रोनिक पार्किङ ब्रेक, अटो होल्डहरू चाहिँ पाउँदैन हामीले। अब जस्तै मैले यो ह्यान्ड ब्रेक झार्दिएँ, अब ब्रेक पनि मैले रिलिज गर्छु भने फुट ब्रेक, यसले अटो होल्ड नभए पनि यसले एकछिन होल्ड गरेर राख्छ कि जब मैले एक्सलेट गर्छु नि अब चाहिँ गएँ कि जस यसले 3-4 सेकेन्ड जस्तो चाहिँ रोकेको जस्तो लाग्यो। त्यही भएर पनि अलिकति कन्भिनियन्ट हुन्छ कि तपाईँहरू ट्राफिक जाममा अलिकति तपाईँहरूले यस्तै उकालोहरूमा चलाउनुहुन्छ, भर्खरै तपाईँहरू लर्नर हुनुहुन्छ, बिगिनर हुनुहुन्छ अथवा आइसबाट इभीमा आइराख्नु भएको छ भने चाहिँ यसले गर्दाखेरि पनि तपाईँहरूलाई सजिलो हुन्छ। जस हामी अलमोस्ट टपमै आइसक्यो यो व्हाइट गुम्बाको, त्यति अप्ठ्यारो पनि लागेन मलाई होइन। जस यो 30 किलोवाटको मोटर भयो भने it's very capable है। तपाईँहरूलाई त्यस्तो सिटीमा चलाउनलाई अथवा तपाईँहरू फ्यामिलीसँग घुम्न जानुहुन्छ भने चाहिँ सायदै तपाईँहरूलाई प्रब्लम होला। यो BAW E7 प्रोमा चाहिँ अझै के बेटर हुनसक्थ्यो त मलाई पर्सनली लागेको, मैले जति पनि ड्राइभ गरेँ त्यसमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ मलाई ORVM चाहिँ हामीले इलेक्ट्रिकल्ली अथवा म्यानुअली पनि एडजस्ट गर्न मिल्ने एउटा राखिदिएको भए चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्यो, तर धेरै त्यो एडजस्ट गरेर हुँदैन त्यही पनि। अनि अर्को भनेको चाहिँ अटो होल्ड दिएको भए हुन्थ्यो, इलेक्ट्रोनिक पार्किङ ब्रेक दिएको भए चाहिँ अझै मलाई हुन्छ नि मोडर्न इभीहरूमा हुनुपर्ने फिचर हो जस्तो लाग्छ। नेक्स्ट भनेको रियरमा हामीले पार्किङ क्यामेरा चाहिँ पाउँछ होइन, तर पार्किङ सेन्सर चाहिँ दिएको छैन, त्यो चाहिँ अलिकति मिस आउट भयो जस्तो लाग्छ। Other than that it's a good package. यसको प्राइस चाहिँ अहिले इन्ट्रोडक्टरी भनेर 23 लाक्स भनेर सेट गरेको छ। अनि यसको सेफ्टी फिचर्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको बिल्ड क्वालिटी चाहिँ मलाई राम्रो लाग्यो। फिट एन्ड फिनिसहरू पनि राम्रो छ, जस्तै डोर पनि हेभी छ, होइन? मैले अघि तपाईँहरूलाई देखाएको पनि थिएँ। अनि यसमा हामीले ब्रेक चाहिँ एबिएस विथ इबिडी पाउँछौँ, डिस्क ब्रेक पाउँछौँ भने अहिले हामीले दुईवटा एयर ब्याग पाउँछौँ यो सानो कारमा पनि। पहिला चाहिँ ब्रह्मीमा चाहिँ त्यो चाहिँ मिस आउट भएको थियो। अनि अरूभन्दा चाहिँ यसको क्र्यास टेस्टहरू चाहिँ त्यस्तो चाहिँ भएको छैन। सिटी कारहरूमा चाहिँ अलिक कमै भइरहन्छ त्यो चाहिँ। अब I think it's a हुन्छ नि गुड प्याकेज यो प्राइस रेन्जमा चाहिँ। हामीले यसको ड्राइभ रिभ्यू गरेर त हेरिहाल्यौँ, एक्ज्याक्टली भेहिकल कस्तो छ भने मैले तपाईँलाई भनिहालेँ। अनि यसको वारेन्टी चाहिँ हामीले मोटर र ब्याट्रीमा 8 इयर्स अथवा 1,20,000 किलोमिटरसम्मको चाहिँ वारेन्टी पाउँछ। अनि तपाईँहरूलाई यसको सोरुम कहाँ छ अथवा सर्भिस सेन्टर कहाँ छ भनेर थाहा छैन भने चाहिँ यसको सोरुम चाहिँ अहिले पानी पोखरीमा छ। सर्भिस सेन्टर चाहिँ तपाईँहरूले गैरीधारामा पाउन सक्नुहुन्छ। अनि यदि तपाईँहरूलाई अझै केही क्वेसन छ भने चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नु होला अथवा तपाईँहरूले मलाई फेसबुक, इन्स्टाग्राम, टिकटक जुनै पनि प्लेटफर्ममा मेसेज गर्न सक्नुहुन्छ। होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला भन्दै, यदि तपाईँलाई यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने मेरो च्यानल कारहरू सब्सक्राइब गर्नुहोला। फेसबुक, इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने त्यसमा पनि फलो गर्नु। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। Until then, drive safe.